वाउ वाउ, अहिले सबैले नि थुक्छ क्या, सबैले उसलाई छ्या भनिरहेको छ।
बहिष्कार गर्नुपर्छ भन्छन् होइन?
एकदम एकदम हो।
तर कुनै पनि मान्छेको एउटा
साथीहरू फेरि पनि एकदम स्वागत, एकदम welcome छ मेरो च्यानलमा। म तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि म यस्तो यस्तो भिडियोमा विषयमा कुरा गर्न गएको छु। एलिजा आयुषको बारेमा चाहिँ एउटा भिडियो बनाइरहेको छु, हेर्नु होला। सायद यो त्यस्तो नेगेटिभ होइन, राम्रै भिडियो यो चाहिँ। के भनिदिनु नि, त्यो भाइले पनि भनिरहेको छ साथीहरू, टिकटकमा पैसा फाल्नु भनेको बेवकुफ लाग्छ मलाई नि साथीहरू, 100% ठिक। किनभने न नाम आउँछ, त्यो हार्नु लाउँछ, ल ल ब्रो ल ल ल ल दिनु, ल ल पोइन्ट दिनु, ल ल ब्रो ल ल ल भनेर फ्याट्ट फाल्छ। उसलाई पनि एक्साइटेड हुन्छ। अब गिफ्ट दिनु पाल्न आएपछि ठुल्ठुलो गिफ्ट फालेपछि फेरि पछुतो लाग्छ क्या गिफ्ट फालेपछि। किन भनेदेखि कस्तो हुन्छ नि, गिफ्ट फालेपछि जित्छ, जितेर उसले त रमाइलो पाउँछ, ऊ एकछिन रमाइलो हुन्छ, मैले गरेर उसले जित्यो, पछि उसलाई 1-2 घन्टापछि त्यो गेम खत्रै उसलाई उसो हुन्छ कि यस्तो यत्रो फाल्यो यार, यत्रो पैसा फालेँ मैले, यो पैसा केमा लगानी गरेँ भाइ भने थिएँ। त्यसरी बरु त्यसरी पैसा दिनु सट्टा त कस्तो भनेदेखि बरु डाइरेक्टै दिए हुन्छ, बरु एउटा भनौँ न भेटेर दिए हुन्छ, चेकमा ब्याङ्कमा खातामा राखिदिन्छ। किनभने दिने मान्छेलाई नि फाइदा हुन्छ, लिने मान्छेलाई नि 100% फाइदा हुन्छ। किनभने 1 लाखको कोइन किन्छ भने 50,000को कोइन आउँछ, 50,000को कोइन फाल्दा पनि अब त्यसमा कति हुन्छ भने साट्ने मान्छेले पर्सेन्ट खान्छ, 2%, 3%, 5% हेरेर खान्छ। अनि मिल्ने मान्छेलाई कति मिल्छ त? 1 लाखको गिफ्टको तपाईँको 40,000 मिल्छ, त्योभन्दा बढी मिल्दैन। अनि त्योभन्दा ठुलो बेवकुफ को हुन्छ? गिफ्ट फाल्ने मान्छे नै बेवकुफ भइन्छ साथीहरू। त्यस कारणले गर्दा चाहिँ यो टिकटकमा जति पनि छ नि यो गिफ्ट फाल्ने यताउति चाहिँ बन्द गरिदिनु भन्न चाहन्छु। बरु गिफ्ट बन्द गरिदिनु, तपाईँलाई गिफ्टै दिने इच्छा छ भने बरु उसको खातामा हालिदिनु न, तपाईँलाई कति हाल्नु लाग्छ, ल आज मैले 10,000 हाल्नु लाग्छ भने 10,000 खातामा हालिदिनु, उसको 5,000 हालिदिनु, 5,000 खातामा हालिदिनु, 2,000 2,000 सबले त्यसरी खातामा हालिदिनु। बरु तपाईँहरूको नाम पनि आउँछ खातामा, के अरे फल्नाले पैसा पठा, फल्नाले पैसा पठा हुन्छ। टिकटकमा नाम आउँछ तपाईँहरूको, उल्टै बेजती हुन्छ तपाईँहरू, किनभने आफै नै के अरे लस हुन्छ तपाईँहरू। किनभने तपाईँ 2,000को कोइनको लागि 2,000 कोइन हाल्छ भने 1,000 आउँछ, 1,000मा उसले 7,800 आउँछ भने नि तपाईँलाई नि घाटा, उसलाई नि घाटा, सबभन्दा बढी तपाईँलाई घाटा। किन तपाईँ त्यस्तो घाटा? बरु 2,000 पसलमा कोइन किन्नु सट्टा हाल्नु सट्टा लोड गर्नु 2,000 उसलाई दिनुहोस्, 5,000 उसलाई दिनुहोस्, बरु त्यसरी ठिक छ क्या। त्यो भाइले भने नि ठिकै हो, बरु उल्टो सापट्टि दिने हो क्या पैसा, ल तिमी जाऊ, तिम्रो भएपछि तिम्रो के भएपछि सक्छ भने तिर, सक्छ भने नतिर भनेर यसरी दिनुपर्छ। किनभने टिकटकमा मैले त्यस्तो भन्नु खोजेँ भने फेरि टिकटक साथीहरू नरिसाउनु होला, त्यस्तो भन्नु खोजेँ भने तपाईँहरूको राम्रोको लागि नि भने यसले चाहिँ आयो सबैजना जति पनि टिकटक चलाउँछ सबैको लागि। तपाईँलाई कसैले के फाला, एउटा फुलको कति आउँछ? 1 रुपियाँ, 1 रुपियाँ एक कोइन, एक कोइनलाई किन्दा कति पर्छ? 2 रुपियाँ पर्छ। यस्तो हो नि त। अनि घाटा कसलाई पऱ्यो? गिफ्ट फाल्ने मान्छेलाई घाटा परिरहेको छ यहाँ। त्यस कारणले गर्दाखेरि बरु डाइरेक्ट खातामा हालिदिनुहोस्, 2,000, 500, 2,500 जति इच्छा लाग्छ त्यति हालिदिनु, 10-15 हजार जति इच्छा लाग्छ। तपाईँको नाम पनि हुन्छ त्यो फल्नालाई पठाऊ भनेर खातामा हालिदिनु, फुल पैसा पाउँछ। तपाईँले जति नै पैसा उसलाई भेट्नु लाग्छ त्यति नै पैसा पाउँछ। तपाईँले 20,000को कोइन किन्छ, पसललाई 20,000 कोइन तपाईँलाई 10,000 दिन्छ, पसललाई 10,000 नाफा हुन्छ साथीहरू। त्यस कारण गिफ्ट पाउने मान्छेलाई चाहियो त्यो पुरै पैसा, फाइदा हुन्छ। म त त्यो भन्छु, तपाईँलाई कस्तो लाग्छ कमेन्टमा।
वाउ वाउ, अहिले सबैले नि थुक्छ क्या, सबैले उसलाई छ्या भनिरहेको छ।
बहिष्कार गर्नुपर्छ भन्छन् होइन?
एकदम एकदम हो।
तर कुनै पनि मान्छेको एउटा बोलीप्रति अथवा वचनप्रति गरेर मान्छेलाई नै बहिष्कार गर्नुपर्छ भन्ने त अलि अनुपयुक्त होला नि त नि।
यस्तो हो नि त, एउटा के छ भने यो कुरामा चाहिँ तपाईँको अब एलिजाले होइन, अब त्यसो भन्नु नआउने हो क्या, किनकि हरेक कुरामा ऊ कसरी त्यो ठाउँमा पुगेको छ उसले त्यो पहिले बुझ्नु ठुलो कुरा जरुरी थियो क्या, राइट? किनकि हो एकदम रिसमा जसले नै भन्छ होला, त्यो अलग कुरा हो होइन, अलग कुरा हो।
त्यो बुझेन।
तर पनि हरेक यो काण्डभित्रमा चाहिँ एउटा विवादमा आयुषको मम्मी त्यो विवादबाट पनि आएको थियो है। अनि यसमा पनि के थियो भने आयुषको मम्मीले अब त्यो यता लाइभमा होइन उनीहरू रुन्छ होइन, एउटा आमा पक्षको विभाग, आमा पक्षबाट हेर्दाखेरि हामीले अर्कै देख्छौँ होइन, यतातिर हेऱ्यो भने होइन एलिजा बुहारीलाई उसलाई देख्यो भने हेर्नु, भाउजू देख्यो भने अर्कै पक्ष देख्छ। यो के हो हामीलाई झन् जनताले बेकुफ बनाएको हो र होइन र?
तपाईँले चाहिँ को चाहिँ सही जस्तो लाग्छ? आमा सही हुनुहुन्छ कि एलिजा आयुष सही हुनुहुन्छ?
कोही पनि सही छैन,
कसैले सही मान्नुहुन्न? किन नि?
कोही पनि सही छैन, अवश्य छैन। किन सही छ त उनीहरू?
किन सही छैन भन्नुहोस् न, कारण दिनुहोस्।
कारण यसमा यो के छ भने उनीहरूले घमण्ड के, विशेष मेन घमण्ड छ उनीहरूमा होइन।
को चाहिँ घमण्ड हो? आयुष घमण्ड हो कि उहाँको मम्मी घमण्ड हो?
यसमा एलिजा घमण्ड छ।
एलिजा त उहाँ बुहारी पर्नुभयो।
एलिजा एउटा होइन पाकिस्तानको एउटा मान्छे व्यक्ति होइन, नेपालमा आएर उनलाई त हामीले एउटा रेस्पेक्ट गरेको थियो क्या होइन, एउटा भाउजूको रूपमा होइन, एउटा उसलाई रेस्पेक्ट थियो क्या।
हाम्रो एउटा नेपालको एउटा हाम्रो भन्छ नि, एउटा हाम्रो देशको एउटा सुन्दरता क्या, उनीहरूको जोडी पक्षमा हामीले उसलाई विवादमा एउटा हरेक कुरामा उसलाई होइन प्रफिटै मानेको थियौँ, तर अहिले विवादमा आएर अनि यस्तो जनताहरूले यस्तो भन्यो त हामीले गर्दा उनीहरू त्यो ठाउँमा छ, अनि त्यसो भन्नु मिल्छ त? अवश्य मिल्दैन नि।
साँच्चै जस्तै उहाँहरूले गर्दा नेपाली टिकटकहरू चलिरहेछ भनेर भनिरहँदाखेरि अब तपाईँहरू पनि अब नेपाली टिकटकर होइन, तपाईँहरूलाई चाहिँ टिकटक चलाएर बाँच्नको लागि कति सहज छ, गाह्रो कति छ, सहज कतिको छ?
हजुर हजुर। गाह्रो सहज यसमा के देखिन्छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ टिकटक भनेको यो एउटा माध्यम हो कि एउटा प्लेटफर्म हो कि टिकटकबाट कमाउनै पर्छ भन्ने छैन क्या, होइन?
बाँच्न त पर्ला नि त।
बाँचिन्छ, एउटा प्रस्तुत कला देखाउने ठाउँ पो एउटा त, के टिकटकबाट कमाउनै पर्छ भन्ने छ र? छैन नि त, होइन र? एउटा भोलिको दिनमा ल अहिले म पनि एउटा टिकटकर भएँ, भोलिको दिनमा म त एउटा मेरो म सपना एउटा मोडल बन्ने ठुलो सपना छ, त्यस क्षेत्रमा भोलिको दिनमा मलाई टिकटकबाट चिन्ने जति पनि मेरो प्रस्तुत कला देखाउँदै गर्छु नि, त्यो कुरा मलाई चिन्दै गर्दाखेरि मेरो फ्यानहरू भोलि गएर मलाई सपोर्ट गरोस् क्या, मलाई यति पुग्यो क्या बास्ट, होइन? के हामीले टिकटक चलाउँदैमा हरेक कुराहरू जब प्लेटफर्म फलो के अरे गर्दै गर्दै क्रममा कमाउनै पर्छ होइन, त्यसबाट के गर्नै पर्छ भन्ने छैन क्या, होइन र?
त्यो चाहिँ छैन।
छैन, अवश्य छैन नि।
तपाईँ लाइभ बस्दा गिफ्ट दिनेहरूले तपाईँ अघि नै भन्नुभयो नदिनु भन्नुहुन्छ अनि इन्कम चाहिँ कसरी हुन्छ टिकटक?
अवश्य दिनु पर्दैन मलाई। किनकि यस्तो हो कि उनीहरूले त्यो दिँदै गर्दै क्रममा गर्छ नि, आज यस्तो भन्छ कि म उसले दिँदैमा म खुसी हुँदिनँ क्या, होइन? किनकि उसले दिँदै गर्दै क्रममा भोलि दिनमा उसको एउटा हेबिट हुन्छ नि त, त्यो एउटा गिफ्ट दिने, त्यो बानी गर्दा आज मलाई दिलाएर भोलि अर्कोलाई दिँदा अर्कोलाई दिँदै त ऊ रित्तिन्छ क्या, अवश्य रित्तिन्छ नि, होइन? कसैले उसलाई वा वा महान भन्दैन क्या। अहिले हरेक गिफ्टरहरू छ नि, यो पक्षमा मलाई पहिलेदेखि नै मलाई एउटा डाउट लाग्थ्यो क्या, यो काम नगरौँ, अवश्य नगरौँ, होइन?
तपाईँको पनि होला नि त आफ्नो चाहने गिफ्टरहरू होला नि तपाईँको त?
न छैन, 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 मलाई अवश्य भन्नु पर्दैन मलाई, किनकि मलाई होइन गर्नु नै छ भने प्राइभेटमा आएर गर्नुहोस्, होइन?
छैन? किन
बरु एउटा ऋणै होला रे, एउटा सापटी होला रे, होइन, दिनुहोस्, होइन? म एउटा अब सपना मोडल बन्ने ठुलो सपना छ, त्यस क्षेत्रमा मलाई अब लगानी गर्नुला, होइन, त्यो अलग कुरा हो, होइन? तर पनि आज गिफ्ट दिएर होइन मलाई चुस्स दियो, उता चुस्स दियो, सबैलाई त्यो एउटा हेबिट हुन्छ नि, त्यो गर्दै गर्दा उनीहरू राम्रो होइन, अवश्य होइन।
काम राम्रो होइन। गिफ्टर जो जो हुनुहुन्छ उहाँहरूलाई के गिफ्ट नदिनु अब टिकटकरहरूले भन्न चाहनुहुन्छ?
एकदम म सिधै भन्छु
एउटा टिकटकर भएर अनि अर्को टिकटकरको उसमा त्यसो भन्न मिल्छ त अनि?
यो हो कि कतिपयमा अब उनीहरूको एउटा चाहना हो, उनीहरूलाई लाग्ला होइन, मैले यो कुरा शब्द बोल्दै गर्दाखेरि मलाई कति गालीको वर्षा आउला होइन, मलाई त्यो मतलब होइन। तर पनि यति बुझ्नुहोस् कि जीवनमा तपाईँहरूले त्यो गर्दै गर्दाखेरि तपाईँलाई कसैले महान भन्दैन क्या। अहिले कति गिफ्टरहरू छ उनीहरूलाई ए नाम निक्लेछ निक्लेछ आएको छ भन्नुहोस् त, तपाईँले आएको छैन नि, यो गिफ्टर यस्तो है, यसले दियो, यसको नाम छ, अवश्य छैन नि, होइन?
जसलाई दियो उहाँले चिन्नुहुन्छ होइन?
होइन, उसले प्राइभेट मात्रै चिनेको छ नि होइन त्यो मान्छेले, तर त्यो काम नगर्नुहोस् के। आज उसलाई दियो अर्कोलाई उसलाई दिँदा ऊ आफै रितिन्छ क्या, हेर्नु त त्यो मूर्खता, त्यो कहिले नगर्नुहोस्, होइन?
आफै कङ्गाल हुन्छ होइन?
अब कङ्गाल हुन्छ।
अनि यो जस्तै अब एलिजे त अब उता दुबई गइसक्नु भएको छ होइन?
हजुर।
साथीहरू तपाईँलाई कस्तो लाग्छ टिकटकमा पैसा फाल्यो भने बेवकुफ हो कि होइन? किनभने अरूलाई जिताउनु पर्छ, त्यो ठिक छ, म मान्छु, ऱ्याङ्किङमा हुन्छ त्यो ठिक छ, तर नि दुःख गरेको कमाएको पैसा त मलाई त्यसरी उडाएर फाल्छ जस्तो लाग्दैन। किनभने आफ्नो पसिनाको मेहनतको पैसा चाहिँ मान्छेले त्यसरी टिकटकमा गिफ्ट दिन्छ जस्तो लाग्दैन, किनभने त्यो पैसा चाहिँ त्यस्तै गरेर कमाएको हुनुपर्छ, अनि मात्रै त्यो पैसा चाहिँ गिफ्टमा दिन्छ साथीहरू। नभए तपाईँले दिनभरि भनौँ न, एउटा दिनभरि तपाईँ चाहिँ एउटा मजदुरी काम गर्छ, दिनको 1000 रुपियाँ कमाउँछ भने तपाईँले 1000 रुपियाँ 10,000 5,000 कोइन फाल्नु तपाईँलाई माया लाग्दैन, किन 10,000 भयो भने चाहिँ तपाईँलाई महिनाभरिको लागि रासन पुग्छ, तपाईँलाई कोठा भाडा तिर्न पुग्यो, त्यो सोध्छ नि त। अब कहाँ त्यो गिफ्ट सिफ्ट फाल्नु? गिफ्ट भने कस्तोले फाल्ने भनेदेखि त धनी बाउको छोराहरू जस्तै अस्ट्रेलिया अमेरिका जाने, उनीहरूको घर हुन्छ, उनीहरूको यहाँ एक रुपियाँ पैसा पठाउनु पर्दैन, पैसा धेरै हुन्छ, के गर्ने लाउने खाने, अनि यसो हेर्दा फाल्ने नि त फाल्ने, कति नै हो र, $100 फाल्ने त जहाँ $200 फाल्ने हो, $300 फाल्ने हो भनेर त्यसरी पैसा फाल्छ साथीहरू। उनीहरूलाई चाहिँ त्यसरी मतलब हुँदैन, उनीहरूलाई घाटा पनि लाग्दैन। म कस्तो कुरा गर्दैछु भने जो नेपालको टिकटक चलाउँछ, नेपालबाट गिफ्ट दिन्छ, दिने नै इच्छा छ, नेपालबाट त ब्याङ्कमा पठाइदिनु होला, किन पुराको पुरा पैसा पाउँछ, त्यसरी पठाउनु होला, पठाउनु भयो भने। अब नपठाउनु भयो भने मेन कुरा म त के भन्छ पैसा फाल्ने नै म त किन बकवास लाग्छ। तपाईँ पैसा फाल्नु सट्टा यसो दिनु सट्टा गिफ्ट दिनु सट्टा बरु अनाथ आश्रममा गएर बाल आश्रममा गएर पैसा डोनेसन गर्नु, त्यो जस्तो धर्म कर्म केही लाग्दैन। वृद्धाश्रममा गएर तपाईँले डोनेसन गर्नु, त्यो जस्तो धर्म कर्म केही लाग्दैन। तपाईँको नसोचेको काम पनि पुरा।